पात्रलाई दोष दिनुभन्दा पनि होइन, कुनै पनि प्रणालीको कुराहरू विशेष गरेर
होइन, प्रणालीको कुरा गरेको, कसरी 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 तपाईँले सक्नुभयो?
अब यो कुराहरू मैले भनिहालेँ अघि नै, कुनै पनि प्लानिङ बिना कुनै पनि कार्यहरू गर्न असहज हुन्छ, गाह्रो हुन्छ। त्यसको सबै कुराहरू टाइम ड्युरेसनको कुराहरू हुन्छ, सिस्टमको कुराहरू हुन्छ। हामीले सजिलैसँग कुनै ठाउँमा जुन खालको अहिले मानव यातायात रोडहरू छ, हामीले सजिलैसँग त्यो ठाउँ त नजिक देख्न सक्छ, तर सबै मोडहरू पार गर्नुपर्छ। त्यो टाइमको पनि हामीले क्यालकुलेट गर्नुपर्छ। गत वर्षको मलाई लाग्छ त्यो थियो कि त्यो भएको कारणले गर्दाखेरि सबै सिस्टमले पनि त्यति अल्झाएको थियो, यहाँको इन्टरनेटको समस्या पनि त्यत्तिकै थियो, समय टाइम ड्युरेसनको पनि एकदम कम थियो, कामको भार धेरै थियो। त्यो भएर गर्दाखेरि पनि गत वर्ष हामीले एक खालको यो पीडा भोग्नु पर्यो। त्यसलाई हामीले एउटा पाठ, एउटा पूर्ण पाठ लगेर यसपालि हामीले समयमै काम सक्नुपर्छ, समयमा नै हामीले एक खालको नीति निर्माणको कुराहरू जुन खालको गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने कार्यहरू समयमा नै गरेको कारणले मलाई लाग्छ समयमा नै हामी सक्सेसफुल भयौँ यसपालि।
जस्तो अहिले अब त्यहीँ सम्पन्न भएका योजनाहरू, प्रमुख योजनाहरू के के छन् तपाईँ?
अब यसपालि हाम्रो करिब करिब 74वटा योजनाहरू थियो। त्यसमध्ये पनि हाम्रो सडक निर्माणको लगभग 9वटा योजनाहरू थियो। त्यसमा 9वटा पनि हाम्रो करिब करिब 10.7 किलोमिटर हाम्रो यो वर्ष हामीले नयाँ रोड निर्माण गरेका छौँ। त्यस्तै गरिकन सडक मर्मत तथा स्तर उन्नतिका हाम्रा 9वटै थिए, त्यसमा पनि हामी 14.2 किलोमिटर हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी गोरेटो बाटो निर्माण तथा मर्मत भन्ने थियो, त्यसमा पनि हाम्रो 10वटा योजनाहरू थियो, त्यसमा पनि 16.3 किलोमिटर हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी अब योभन्दा पहिला हाम्रो प्रायःजसो कच्ची भवनहरू थिए, अहिले हामीले सबै आरसिसी भवन नै हामीले सम्पन्न गरेका छौँ। त्यसमा पनि हाम्रो कति 6वटा आरसिसी भवनहरू सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी शौचालय तथा आरन कोठा निर्माण भन्ने छ, यो अब दुईवटा अध्यक्ष उपाध्यक्ष कार्यक्रमबाट दुईवटा आरन कोठा निर्माण तथा मर्मत र 5वटा शौचालय थियो, 7वटा, त्यो पनि सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी खानेपानी निर्माण थियो 3वटा, त्यो पनि सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी सिँचाइ तथा ढल निर्माण, विद्युत पाइप लाइन भन्ने थियो, त्यो विशेष गरेर हाम्रो यो के अरे कुकुरफाला जलविद्युत आयोजनाको कुराहरू, यसमा हाम्रो त्यो लगायतका 13वटा योजनाहरू थिए। त्यसमा 1.4 किलोमिटर हामीले यो पाइप जडान गऱ्यौँ भने 45 घनमिटर आरसिसी ट्याङ्की हामीले निर्माण गरिसकेका छौँ। त्यस्तै गरी घेरबार तथा फिल्ड निर्माण भन्ने थियो, यसमा 10वटा थियो, त्यो पनि हामी सम्पन्न गरिसकेका छौँ। त्यस्तै तटबन्धन तथा पहिरो नियन्त्रण भन्ने थियो 5वटा, त्यो पनि सम्पन्न गरिसकेका छौँ। त्यस्तै मन्दिर निर्माण तथा मर्मत भन्ने थियो 2वटा, त्यो पनि निर्माण गरिसकेका छौँ। करिब करिब हाम्रो यो वर्षको 74वटा योजनाहरू लगत्तै अब केही प्रदेशको थियो, त्यो प्रदेशको पनि पूर्वाधारले हेर्ने उसले आफैले एक खालको गरेको छ। त्यस्तै गरी गत वर्षको हाम्रो केही बाँकी थियो, त्यो भुक्तानी गर्न बाँकी थियो, त्यो पनि हामीले सम्पन्न गरेका थियौँ। केही नयाँ दायित्व सिर्जना गरेर एक दुईवटा योजनाहरू त्यो दायित्व सिर्जना गरेर पूर्ण सम्पन्न गर्नुपर्ने थियो, त्यो पनि सम्पन्न गरिसकेका छौँ। लगभग हाम्रो यो वर्षको योजनाहरूमा लगभग यो यही 74वटा योजनाभित्र नि फेरि फेरेर
जस्तो यी पुराना योजनाहरू, ती फ्रिज भएका योजनाहरू खास गरी दायित्व सिर्जना गरेर कुन कुन योजनाहरूको भुक्तानी दिएको छ, त्यो केही छोटकरीमा बताउन सकिन्छ?
यसमा अब सबै भन्न सकिने अवस्था त छैन। यसमा 13-14वटा योजनाहरू थियो, त्यसमा हामीले कार्यपालिकामा एक खालको नीतिगत निर्णय गरिसकेपछि हामीले उनीहरूलाई अब बजेट विनियोजनसँगै गत वर्षकै अब यो वर्षको अब 80-81 बजेटबाट विनियोजन गरेर गत वर्ष जसरी सङ्घ प्रदेशको योजनाहरू त टोटल एक्चुअल फ्रिज फिर्ता भइसकेको थियो, गाउँपालिकाको योजनाहरू म लगत्तै म यो के अरे जिम्मेवारी लिँदै गर्दाखेरि हामी लगत्तै योजनाहरू भुक्तानी गरिसकेका थियौँ भने 1 करोड 84 लाखको समथिङ हाम्रो त्यो थियो। त्यो अन्य योजनाहरू सङ्घ प्रदेशको थियो, त्यसलाई पनि हामी नीतिगत निर्णय गरेर दायित्व सिर्जनाबाट हामीले लगभग गत वर्षको मात्रै हाम्रो यो पनि सङ्घ प्रदेशको स्थानीय यो के अरे स्थानीय सरकारले विनियोजन गरेको सम्पन्न हामीले लगत्तै म यो जिम्मेवारी लिँदै गर्दाखेरि हामीले भुक्तानी गरिसकेका थियौँ भने यो के अरे सङ्घ प्रदेशको योजनाहरू कार्यपालिकाको निर्णय गरेर हामीले भर्खरै दायित्व सिर्जना गरेर हामी भुक्तानी गरिसकेका
जस्तो 1 करोड 84 लाख गत वर्षकोमा गयो, त्यसमा पनि कार्यपालिकाको निर्णयमा 4-5वटा योजना मात्रै दिने नदिने भन्ने कुराले पनि निकै लामो समय यसले खेलेको थियो बजारमा। खास किन त्यो रोकिएको थियो र तपाईँहरूले पनि कर्मचारी मार्फत नै रोक्नु भएको भन्ने पनि कुरा थियो।
त्यो थिए। यो कुराहरू अब कर्मचारीले, जनप्रतिनिधिले, अध्यक्षज्यूले, उपाध्यक्षज्यूले भन्नुभन्दा पनि होल यो एउटा निर्णय, एउटा कुनै पनि एक खालको निर्णय नगरेर हामीले भुक्तान गर्ने अवस्था थिएन। किन थिएन भने एक खालको हामीसँग स्रोत फिक्स खालको निश्चित भएको भएर योजनाहरूको अनुसारको त्यो भएको भए पनि हामी समयमा नै एक खालको गर्थ्यौँ। यो अब पछिसम्म पनि एक खालको हामी ढिलो हुनको कारण पनि हामीले सङ्घ प्रदेशबाट पनि फ्रिज भएको योजनाहरू कुनै पनि एउटा प्रक्रिया पुर्याएर हामीले पूर्ति गर्न सकिन्छ भन्ने एक खालको हामीले एक खालको त्यो प्रयासमा थियौँ।
अब अन्तिम अवस्थामा आउँदा आउँदा पनि एक खालको अब एउटा देशभरिकै सङ्घ सरकारको प्रदेश सरकारको एक खालको त्यो अस्थिरताले गर्दाखेरि त्यो हामीले जुन खालको एउटा आश गरेका थियौँ त्यो पुरा हुन सकेन, एउटा पनि फिर्ता हुन सकेन।
एउटा पनि फिर्ता आउन सकेन,
त्यो भइसकेपछि अन्तिममा स्थानीय सरकारले नै आफ्नै बजेटबाट उनीहरूलाई के कति हुन्छ निर्णय गरेर भुक्तान गर्ने निर्णय गरिसकेपछि हामीले अन्तिममा त्यो टुङ्गोमा लागेर हामीले त्यो लगभग लगभग सम्पन्न गरेका छौँ।
तर स्थानीय सरकारलाई घाटा चाहिँ भयो होइन?
अब यसलाई घाटा भन्दा पनि एक खालको अब यही हो, एउटा स्टेप हामीले ढिलो गऱ्यौँ भनेपछि पछि परिन्छ। तापनि अब एक खालको यो गत वर्ष हामीले त्यो भुक्तान गरेको भइदिए यो वर्ष केही नयाँ सिर्जना गर्न सकिन्थ्यो। तापनि हामीले एक खालको गत वर्षको एउटा त्यो जनताको बनाएको एक खालको पीडाले एक खालको हामीले स्थानीय सरकारकै एक खालको दायित्व भएको कारणले गर्दाखेरि हामीले त्यो कुरा गर्न पुग्यौँ र पुरा गर्नै पर्ने थियो, पुरा गऱ्यौँ।
यो त भयो अब गत वर्षको कुरा। अब अहिले पनि नीति कार्यक्रम ल्याइसक्नु भएको छ।
हजुर।
खास गरी नीति कार्यक्रम बनाउँदै गर्दाखेरि अहिले नयाँ कार्यक्रम अघिल्लो भन्दा तपाईँ आइसकेपछि नयाँ केही आयो कि त उही पुरानै दोहोरियो, केही छ?
अब यसपालि अब एउटा मैले अघि नै भनिसकेँ, योभन्दा पहिलाका थुप्रै खालका हाम्रो दायित्व सिर्जना गरेर पुरा गर्नुपर्ने योजनाहरू थुप्रै खालको थियो। त्यो भएको कारणले गर्दाखेरि 79 80, 80 81, 78 79देखिको पनि केही हाम्रो थुप्रै खालका कार्यहरू गर्न बाँकी थियो। अहिले प्रायःजसो नयाँ हामीले योजनाहरू निर्माण भन्दा पनि योभन्दा पहिलाका जुन खालका समस्याहरू थिए प्रायःजसो दायित्व सिर्जना गरेर पुरा गर्ने हामीले एक खालको नै राखेका छौँ। यो अहिले अब यो वर्ष त्यस्तो खालको नयाँ योजनाहरू अब हामी एक खालको स्ट्राटेजीहरू त छ, त्यो कुराहरू अब मानौँ हामीले कन्टिन्यू गरिराखेको अहिले अब तत्कालको भनेको हामीले अब खानेपानीका कुराहरू पनि हामी लगातार नै छ। त्यो अब एउटा के अरे लगातारको योजनाहरू एक वर्ष पुरा गरेर अर्को वर्ष रोक्ने खालको छैन। विद्युतको कुराहरू छ, त्यस्तै सडकको पनि अब कालोपत्रीको कुराहरू छ, फौजी टावरको कुराहरू छ। त्यस्तै गरिकन हामीले यो अब लगत्तै टेलिकम होइन, यसलाई कन्टिन्युटी पुरानो भए तापनि हामीले त कन्टिन्युटी दिएका छौँ नि।
ती त पुरानै हुन् नि, नयाँ हुन्।
यसलाई आउँदो यो वर्ष लगायत आउँदो वर्ष पनि हामीले कन्टिन्यू पुरा नगर्नेसम्म हामीले कन्टिन्यू गर्नुपर्ने कार्यहरू छ। त्यस्तै रोड स्तर उन्नतिको कुराहरू छ होइन। अब नयाँ ट्र्याक लगभग हामीले अब 6 नम्बर वार्ड मात्रै बाँकी छ। 6 नम्बर वार्डमा पनि हामी इमिडिएटली अब साउन भदौबाटै फेरि सुरुवात गरिहाल्ने, जसरी पनि हामीले सकियो भने दसैँसम्म हामी लगभग 6 नम्बर वार्डसम्म पनि हामीले रोड पुरा पुर्याउने एक खालको स्ट्राटेजी छ, त्यसलाई हामीले पुर्याएरै छाड्छौँ। किनभने अन्य वार्डमा लगभग सबै ठाउँ पुगिसकेको छ। अब क्षणिक केही कुना कन्द्रा बस्तीहरू बाहेक मुख्य वार्ड लेभलसम्म सबै ठाउँ पुगिसकेको छ। त्यही भएर वार्ड नम्बर 6लाई अहिले बढी प्रायोरिटी दिएर वार्ड नम्बर 6लाई हामीले यतिखेर जसरी पनि यो दसैँको टाइमसम्म ढिलोको हामी जसरी पुर्याउने एक खालको हाम्रो स्ट्राटेजी छ।
जस्तो नीति तथा कार्यक्रमका कता कता तारतम्यता नमिलेको जस्तो पनि देखिन्छ। अब तपाईँले त अब सिस्टमेटिक तरिकाले बनाउनु भयो होला, बजेट एलोकेट गर्नुभयो होला। बाहिर हामी नागरिकले बुझ्दै गर्दाखेरि माथि नीति तथा कार्यक्रम अनुरूपको तल बजेट त एलोकेट छैन नि त।
यो कुराहरू अब यसो छ, अब यो सबै कुराहरू सबैमा सबैको सोचे जस्तो नहुन सक्छ।
होइन, सबै नीति तथा कार्यक्रममा मैले देखेको, मैले आफूले हेरेको, बजारमा पनि हेर्दै गर्दाखेरि माथि तपाईँले के भन्नुभएको छ भने अब यो अब जस्तै यो के जस्तै कृषिकै कुरा गर्दाखेरि एउटा अब के अरे माटो परीक्षणको शिविर राखिनेछ भन्नुभएको छ, तल बजेट छैन।
सबै
अनि अर्को स्वास्थ्यमा अर्को गर्नुभएको छ, तल बजेट छैन।
होइन,
त्यो कारणले तपाईँको खासै तपाईँले त मिलाउनु भयो होला, तर नागरिकले नबुझेको कुरा बुझाइदिनुहोस् न भनेको।
यो कुराहरू थोरै यसमा अलि छ। यो हामीले नीति तथा कार्यक्रम स्थानीय सरकारले ल्याउने कुराहरू तपाईँले कुन ठाउँ एक खालको यो कम्पेरिजन गर्न खोज्नुभयो भने जो खालको स्थानीय सरकारले बजेट विनियोजन गरेको र जो खालको हामी नीति तथा कार्यक्रम प्रस्तुत कुराहरू गर्दै गर्दा यो कुराहरू हाम्रो के हुन्छ भने अहिले हामीले यो तल आएको बजेट एलोकेटको कुराहरू स्थानीय सरकारको हो, यससँग सङ्घ सरकार र प्रदेश सरकार पनि जोडिएको छ। सङ्घ सरकार र प्रदेश सरकारसँगका सशस्त्र कार्यक्रमहरू छ, त्यसमा त्यो कार्यक्रमहरूलाई पनि हामीले जोडेर हामीले यो गरिने कुराहरू छ नि।
तर योभन्दा अघि पनि हुँदा पनि त त्यस्ता कार्यक्रम थिएन नि त।
अब योभन्दा पहिला पनि अब भएका कार्यहरू त भएकै छन्। यो गत वर्ष पनि हामीले कृषि क्षेत्रको कुराहरू गऱ्यौँ। हामीले जुन खालको हाम्रो सानो सिँचाइको कुराहरू छ, हामीले 15वटा सिँचाइ हामीले एक खालको भ्याकेन्सी गरेर सुरुमा एक खालको सूचना तयार गरेर फिल्ड एउटा भिजिट गरेर अन्तिममा उहाँहरूको सही परिस्थिति हेरेर अन्तिममा उहाँहरूलाई एक खालको अनुदान स्वरूप हामीले त्यो पनि सम्पन्न गरेका छौँ। त्यस्तै गरेर के अरे यता मासु प्रवर्धनतिर पनि त्यस्तै खालका कार्यक्रमहरू गरेका छौँ। अब यो कार्यक्रममा कुनै कन्टिन्युटी हुन्छ, कुनै कन्टिन्युटी हुँदैन।
तर तपाईँले तारतम्यता मिलेन भन्न खोज्नु भएको जुन खालको स्थानीय सरकारले हामीले जो तल बजेट एलोकेट गरेका छौँ नि हजुरले त्यससँग लाग्नु भएको छ।
होइन, तर अघिल्लो वर्ष पनि हामीले नीति तथा कार्यक्रम हेरेको सोही अनुसार कार्यक्रम भएनन्, केही कार्यक्रम भएको छैनन्, त्यो अब टाइमले नभ्याउला सबै कुरा गर्दाखेरि।
तर हजुर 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 हजुर
तर अहिले पनि नीतिका कार्यक्रम छन्, यो हरेक वर्ष, अघिल्लो वर्ष मात्रै होइन, गएका 5 वर्षदेखि तपाईँ पनि त्यही सरकारमा हुनुहुन्छ, म पनि नजिकै छु, तर तारतम्यता मिल्दैन।
हजुर हजुर।
अहिले मिलाउने तपाईँको प्रयत्न के हुन्छ भन्नु?
अब यसो छ, यो कुराहरू मैले भनिहालेँ अघि नै, कुनै पनि सीमित स्रोतबाट असीमित समस्याहरू समाधान गर्नुपर्छ। यसमा सीमित स्रोत चाहिँ एकदम हामीसँग कम हुन्छ। अब केही कहिलेकाहीँ बजेटको कुराहरूमा पनि अब यतिखेर पनि अब 26% कटअफ गरिदियो माथिबाट, यो कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सुरुमा एक खालको हामीले कुनै पनि हाइपोथेटिकल गरेर अनुमान गरेर बजेट ल्याउने हो। अन्तिम अवस्था आउँदाखेरि हामीले 100मा 100% हामी त्यो पक्कै पुग्न सकिँदैन। हामी स्थानीय सरकार अदानचुली गाउँपालिका मात्रै होइन, यो कुराहरू सम्पूर्ण स्थानीय सरकार 753वटा के अरे स्थानीय निकायको समस्या यही नै हो। सुरुमा एक खालको बजेट ल्याइन्छ। अब बहुक्षेत्रीय पोषणको कुराहरू गरौँ न, हुनलाई के अरे 22-24 लाख देखाइदिन्छ, 15-16 लाख देखाइदिन्छ, तर एउटा पैसा फुका छोडिदिन्छ। अब हामीले नीति तथा कार्यक्रममा लेख्ने किन लेख्ने त्यो कुराहरूलाई बजेट अनुसार त हामीले ल्याउनु पऱ्यो नि। अन्तिममा आउँदाखेरि त्यो बजेट एलोकेट अब अहिले त्यसले फुकै गरिदिनु, फुका नगरिसक्यो त्यो सबै हामीले कुनै पनि कार्य सञ्चालन गर्न सकेनौँ। अब मैले करिब करिब 66 67 या 67 68 कुराहरू हामीले बहुक्षेत्रीय पोषणको त्यतिखेर एउटा 3 लाखको कार्यक्रम कति कति थियो। पहिला हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ, समथिङ 2 लाख 65 कसरी दिएको थियो, अब 3.5 लाख कति कति थियो। हामीले 3.5 लाख बराबरको कार्यक्रम सञ्चालन गऱ्यौँ, तर अन्तिममा व्यक्तिगत रूपमा 1 लाख 1.5 लाख त आफूले व्यक्तिगत भोग्नु पऱ्यो नि त, बेहोर्नु पऱ्यो। अब यस्तै यस्तै कारणले गर्दाखेरि पनि यो तपाईँले भने जस्तै गरिकन हामी नीति तथा कार्यक्रममा सबैलाई जोडेर ल्याएका हुन्छौँ, तर अन्तिममा आउँदाखेरि जुन खालको बजेटको कुराहरू छ त्यसलाई माथिबाट आउँदाखेरि सही टाइममा फुकुवा नछोडिदिने, जति थियो त्यति नछोडिदिने, यो खालको हुँदाखेरि पनि हामीले सारगर रूपमा मलाई लाग्छ 70-80% सम्म लगभग लगभग हामीले सबै कुराहरू हामीले एटेन्ड गर्न सकिन्छ र सकियो पनि यसपालि।
त्यसो भए मुख्य गरिकन कुन कुन योजनामा बजेट विनियोजन गर्नुभएको छ त यो वर्ष प्राथमिकताको आधारमा?
है यसपालि अब प्राथमिकताहरू यसपालि भनेको विशेष गरिकन हामीले मैले अघि नै भनिसकेँ, अब सङ्घ प्रदेशको पनि त्यस्तै हो। यतिखेर हामीले स्वास्थ्यको कुराहरू, अब भवनको कुराहरू पनि थियो होइन। अब हाम्रो दुईवटा सङ्घ र प्रदेशबाट दुईवटा परेको छ होइन। अब स्थानीय उसको पनि हामीले लगभग हामीले यहाँको आवश्यकता अनुसार विशेष गरिकन प्रशासकीय भवन र हाम्रो 1500 अस्पतालको नै हो जोड। अब यो कुरालाई स्थानीय सरकारले मात्रै गरेर पुग्दैन। अब यतिखेर मैले अघि नै तपाईँले भनिसकेँ कि योभन्दा पहिलाको दायित्व सिर्जनामा प्रायः जसो हामीले त्यसमा बजेट गइसकेपछि नयाँ त्यस्तो खालको देखिने योजनाहरू बनाउन अलिक गाह्रो नै भयो हामीलाई। अहिले यतिखेर हामीले सङ्घ सरकारसँग पनि हामीले समपूरक र विशेषमा यो 1500 र प्रशासकीय माग गरेका थियौँ, त्यो दुइटै बजेट आइदिएन। प्रदेशमा पनि अब एउटा के अरे फेरि हामीले यो 1500 र अन्य विशेषमा माग गरेका थियौँ, विशेषको मात्र एउटा बर्थिङ सेन्टरको भवन पर्न हामी पार्न सफल भयौँ, अरू परेन। त्यसले गर्दाखेरि पनि हामीले अब स्थानीय सरकारसँग एकदम कम न्यून पुँजी होइन, यसपालि मैले भनिहालेँ प्रायः जसो योभन्दा पहिलाका समस्याहरूलाई हल गर्नेतिरै अहिले यतिखेर स्थानीय सरकारको मुख्य जिम्मेवारी रहेको कारणले गर्दाखेरि प्रायः जसो योभन्दा पहिलाको तिर्न पर्ने, त्यो भएको कारणले गर्दाखेरि पनि नयाँ त्यस्तो खालको देखिने खालको योजनाहरू बनाउन अलिक गाह्रो नै भयो यसपालि। अब लगभग मलाई लाग्छ जुन खालको हामीले पुरानो सबै दायित्व सिर्जना गरेर यतिखेर अब लगभग लगभग सकेका छौँ भनेपछि अब आउँदो बजेटहरू हामीले कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, मुख्य एजेन्डा भनेको अब प्रशासकीय भवन र हाम्रो 1500 अस्पतालको नै हो।
जस्तो अब तपाईँ अब यो कुरा गर्दै गर्दाखेरि तपाईँ प्रशासनको याजक प्रमुख अथवा कर्मचारीको होल्ड गर्ने अब त्यहाँको अधिकृतको रूपमा अब 6 महिना हुनुहुन्छ। अब यहाँभन्दा पछि केही चाहिन्छ केही छ?
होइन, त्यसलाई हामीले अब यसो हामी कुनै पनि नीतिविधिलाई मान्नै पर्छ। यो कुराहरूलाई पात्रको रूपमा इभन हिजो
होइन, मैले भन्न खोजेको तपाईँ आउने कुरा र अथवा के छ भने यहाँ उमेर के अरे यो समय नसकिँदै अगाडि जनप्रतिनिधिहरू चाहिँचुइँ गर्न थालिहाल्छन्, त्यो कारणले तपाईँको त्यो सम्भाव्यताको आधारमा तपाईँको कति छ अथवा के छ?
अब त्यो कुराहरू अब यसो हो, त्यो कुराहरू मैले 6 महिनाको अवधिमा जुन खालको अवसरको रूपमा मैले एउटा जिम्मेवारी प्राप्त गरेको थिएँ, त्यो कुरालाई मैले कति गर्न सकेँ या गर्न सकेन, मैले भन्नुभन्दा पनि मैले अघि नै भनिसकेँ, यहाँको जनमानस तलको उहाँले प्रत्याभूति गर्नुभएको छ र स्थानीय सरकारले पनि म आउँदै गर्दाखेरि मैले कार्य जिम्मेवारी कति बोध गर्न सकेँ, कति पुरा गर्न सकेँ, उहाँहरूसँग सहकार्य समन्वय र सहजीकरण कति गर्न सकेँ मैले, त्यो कुरा नै ठुलो हो। यहाँभन्दा पछिको
तर तपाईँको पनि मूल्याङ्कन होला नि, मैले यो गर्न सकेँ, त्यो गर्न सकेँ, मैले यसरी सहकार्य गर्न सकेँ, समन्वय गर्न सकेँ, यी कामहरू मैले गर्न सकेँ, मेरो प्लानिङ यो थियो भन्ने कुरा त तपाईँको पनि मूल्याङ्कन होला त एक हिसाबले।
यो कुराहरूलाई मैले अघि नै भनिसकेँ, थुप्रै खालका समस्याहरू हिजो मैले जिम्मेवारी लग्दै गर्दाखेरि पनि पक्कै पनि परिस्थिति सहज थिएन, त्यतिखेर पनि थुप्रै खालका अहिले नै मैले भनिहालेँ, योभन्दा पहिलाको समस्याहरूलाई सल्टाएर लैजानु पर्ने थियो। सबैभन्दा पहिला त्यो कुराहरू थियो, त्यसलाई त्यो सबै कुराहरू सल्टियो भन्न पनि सकिँदैन।
त्यसो भए सबै सल्टियो अब।
मैले अघि नै भनिहालेँ, कुनै वाद विवाद र संवादको बिचबाट कुनै पनि कार्यकोहरू अगाडि बढ्छ। त्यसैले सानो कुराहरू, ठुलो कुराहरू, व्यक्तिगत कुरा, अलग कुराहरू, तर मुख्य एजेन्डाहरूको कुराहरूमा जसरी एउटा यो स्थानीय सरकारको एक खालको रफ्तार एक खालको लग्नु पर्थ्यो, मलाई लाग्छ लगभग लगभग त्यो टार्गेटसम्म पुगे जस्तै लाग्छ मलाई। लगभग 90 एबभ नै हामीले एक खालको अबको आउँदो पछाडिको कार्यहरू गर्नको लागि लगभग लगभग सहज परिस्थिति बनेको जस्तो लागेको छ।
त्यसो भए अब लगभग लगभग तपाईँलाई पनि फेरि पनि म आफू हुन्छु होला, मेरो अनुभवको आधारमा, मैले काम गरेको आधारमा म हुन्छु होला, म नै हुन्छु र गर्छु भन्ने चाहिँ छ।
होइन, यो कुराहरूमा म नै हुनुपर्छ, म नै हुन्छु भन्ने त्यो कुराहरू पनि छैन। अब एक खालको हामीले नीतिविधिलाई मान्नै पर्छ, परिस्थितिलाई मान्नै पर्छ। मैले एउटा 6 महिनाको अवधि सकिसकेपछि यो परिस्थितिको आवश्यकता अनुसार म हुन पनि सक्छु, इभन अर्को पात्र पनि आउन सक्नुहुन्छ होइन। आउँदा पनि एक खालको अब काम गर्ने कुराहरूमा हिजोको जस्तो अब गाह्रो त चुनौतीहरू त आउँछन्, नआउने कुराहरू पनि आउने हो। मैले अघि छलफल प्रक्रियाबाट अगाडि बढ्ने हो, तापनि हिजोका जस्तो जटिल परिस्थिति, गाह्रै परिस्थिति छैन जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले त म त सारा काम सकेँ भन्नुभएको छ, अब केही कुराहरू त अझ पनि छन् बाँकी, अब आएपछि म गर्छु भन्ने होला, अब केही मिलाउँछु भन्ने होला होइन।
हजुर, यो कुराहरू त हामी एउटा घर परिवार नै त सबै समस्याहरू आमा बुवा छोराछोरीलाई त मिलाउन सकिँदैन भने यत्रो एक्चुअल गाउँपालिका, होल गाउँपालिका परिवार होइन, त्यो कुराहरूलाई सबै मिलाएँ सबै सकियो भन्ने होइन। तर मुख्य एजेन्डाहरू जुन टाइममा हुनुपर्ने, जुन समयमा हुनुपर्ने, भइसक्नुपर्ने छ, त्यो कुराहरू लगभग लगभग गर्न सकियो जस्तो लाग्छ। छन् समस्याहरू अझै पनि छन्, यो आउने समस्याहरू हुन्, काम गर्दै गर्दाखेरि समस्याहरू आउँछ, त्यसलाई अनि छलफल प्रक्रियाबाट अगाडि बढेर आउँदा दिनहरूमा पनि चुनौतीहरू नआउला, समस्या नआउला भन्न सकिँदैन। कतिखेर कहाँ अब अहिले साउन मासको भेल छ, कतिखेर कहाँनिर गएर स्टक हुन्छ, कहाँनिर समस्याहरू आउँछ भन्न सकिँदैन। तापनि अहिलेसम्मको उसमा लगभग लगभग मलाई लाग्छ जुन खालका जेन्युन एकदम समस्याहरू थिए हल भएर गएका छन् जस्तो लाग्छ।
जस्तो अब तपाईँ आउनुभयो भने म 1 2 3 अघिल्लो वर्ष यो गरेँ, पछिल्लो वर्ष त अब यो गर्छु भन्ने त केही प्लान होला नि।
होइन, मैले अघि नै भनिसकेँ नि, अब आउँदै
तपाईँले अघि नै भने अब गर्ने काम अब 1 2 3, अब त अगाडि मेरो विवादको समय थियो, अगाडिका विवादहरू सल्ट्याएर जानुपर्ने समय तपाईँको त्यो रह्यो।
हजुर हजुर,
अबको आउँदो वर्ष चाहिँ यदि तपाईँ हुनुभयो भने के छ?
यो सबैभन्दा अब म त एक नम्बरमा के हो भने प्रशासनिक क्षेत्रकै कुराहरू गर्दाखेरि एक नम्बरमा हामीले सुशासन कायमको कुराहरू नै हो। त्यो कुराहरूलाई अब म एउटा यहाँको कार्यालय प्रमुख हिसाबले र अर्को एउटा स्थानीय नागरिकको हिसाबले पनि अब हामीले एक्चुअल कुनै कुराहरूमा नीतिसङ्गत कुराहरू 100मा 100% हामीले त्यो लादेर एउटा के अरे कार्यान्वयन गर्ने कुराहरूमा लग्नै पर्ने हुन्छ। त्यो कुराहरूमा कसैले सोझो भाङ्गो केही गरेर केही पनि हुँदैन। तापनि केही कुराहरू मैले भने यो स्थानीय नागरिकको हिसाबले पनि केही व्यवहारिक रूपमा यो गाउँठाउँको परिस्थितिको एक खालको आवश्यकता, यो यहाँको एउटा रीतिरिवाज आवश्यकता अनुसार हामीले केही व्यवहारिक रूपमा पनि काम गर्नै पर्छ। मैले अघि नै भनिसकेँ, सबैभन्दा यहाँको अहिलेको अबको आवश्यकता भनेको प्रशासकीय भवन र 1500 अस्पतालको यो प्रशासकीय
तर यो वर्ष त यो वर्ष सम्भव छैन, अब सङ्घीय सरकारले दिएन, अब आउँदोमा कतिको सम्भावना छ? यो वर्ष दिएन भन्नुभयो।
अब आउँदोमा हामीले मैले भने सबैभन्दा मुख्य एजेन्डा हाम्रो यही नै हो। पहिलो कुराहरू अब योभन्दा पहिला पनि यो आउँदो वर्षसम्म पनि हामी एउटा कोठा भाडाको घरमा अब हामीसँग एकदम के अरे हुनेभन्दा पनि बेफोर्सितको एउटा खर्च बढी भयो त अब आउँदो वर्षमा हामीले लगभग लगभग अहिले नै हामीले यो मसान्तसम्म हामीले आउँदो वर्षबाट कोठा भाडाको लगभग घर भाडा सम्झौता हामीले खारेज गरिसकेका छौँ। अब हामीले तत्कालको लागि हामीसँग सरकारी भवनहरू जुन खालको उपयुक्त छन् उहाँहरूलाई अब तिनी भवनलाई प्रयोग गरेर हामीले त्यसलाई पनि एक खालको फजुल खर्च घटाउन खोजेका छौँ। लगत्तै हाम्रो यो ओखलढुङ्गामा रहेको अहिले प्रशासकीय एउटा हाम्रो संरचनाको लागि अस्थायी टहराको हामीले निर्माण सुरु गरिरहेका छौँ। अबको 1-2 महिनामै हामी लगभग लगभग अस्थायी टहरामा भए पनि एउटा प्रशासनिक कार्यहरू त्यहाँबाट सञ्चालन गर्नेछौँ। अब लगत्तै हामीले अब मैले अघि नै भनिसकेँ एजेन्डाहरू भनेको हामीले थुप्रै खालकाहरू यहाँको आवश्यकता अनुसार छन्, तापनि मुख्य भनेको अहिले हामीले प्रशासकीय भवन र 1500 अस्पतालको नै हो।
त्यसलाई हामीले सङ्घ सरकारबाट हुन्छ, प्रदेश सरकारको हुन्छ।
यस्तो प्रशासकीय भवन, अब जस्तै तपाईँले 15 शैय्याको अस्पतालको कुरा गर्नुभयो, नयाँ सरकार आउँदा बित्तिकै सुरुमा एउटा जग्गा छनौट समिति गठन गरियो, त्यो छनौट समिति कहाँ हरायो हरायो, अब अस्ति पनि फेरि पनि फेरि अर्को शिक्षा समिति कहाँ कहाँ गठन गरेछन्, फेरि अझ त कहाँ भएन भनेर निवेदन परेको थियो।
हजुर,
भनेपछि यस्तै यस्तै कारणले गर्दाखेरि त अलिकति यो वर्ष पनि हुने सम्भावना त देखिँदैन,
होइन त्यो छैन। त्यो स्थानीय नयाँ सरकार आउँदै गर्दाखेरि यो प्रतिवेदन पनि हराएको छैन, त्यो पनि छ अझै पनि।
तर त्यसको छलफल चाहिँ कहिल्यै भएको छैन।
त्यो कुरा छलफल भइराखेको छ, भइराखेको छैन भनौँ भने हामीले जुन खालको टहराको एक खालको त्यो जुन ऊ लाग्दैछ त्यो हामीले जग्गा पास हामीले गरिसकेका छौँ, त्यो पनि त्यही समितिबाटै अगाडि बढेको छ। अब लगत्तै 15 सयको पनि लगभग लगभग अन्तिम टुङ्गोमा अब एक खालको साइट एक खालको छनौट भइसकेको छ। अब त्यसमा पनि 1 2 3 छ, त्यो साइट छनौट भएन भने के अरे 2 नम्बरको 2 नम्बर 3 नम्बरमा छ, हामी यसलाई टुङ्गो अवश्य पनि लगाएर जानेछौँ। अर्को अब शिक्षा समितिको कुराहरू गर्नुभयो, त्यो कुराहरूमा पनि खासै अब बाहिर जति एउटा एक खाल विवाद वादको कुराहरू केही पनि छैन त्यहाँ पनि। अब त्यो शिक्षा समिति एक खाल गठन भइसकेको छ, त्यो कुराहरूलाई अब थोरै कुराहरू अब छलफल बहसको प्रक्रियाबाट लगभग लगभग टुङ्गो लागेको छ, त्यसको पनि समस्याहरू केही छैन। आउँछ समस्याहरू, नआउने होइन। यो एउटा के छ भने समाजमा जुनसुकै हामी सबैको एक खालको मनुष्य भइसकेपछि जति पोजिटिभ कुराहरू छ त्यो पोजिटिभ कुराहरूभन्दा पनि नेगेटिभ कुराहरूतिर त्यो कुरालाई सहजीकरण गरेर अगाडि लैजाने भन्दा पनि त्यसलाई उठाएर अनि कसरी हुन्छ सानो तिललाई पहाड बनाइदिने कुराहरू छ, त्यो कुराहरू यो एक खालको प्रवृत्ति बनेको छ। त्यसलाई मैले भनेको छु। अब मैले पनि आफ्नो तर्फबाट कति एउटा सहजीकरण गर्ने, समन्वय गर्ने त्यो कुराहरू रहन्छ। र अरू अब मैले भनेर सबैभन्दा ठुलो कुरा मैले मेरो क्षेत्राधिकारभित्रको कुराहरू गर्ने, त्योभन्दा म मेरो क्षेत्राधिकार बाहिरको कुराहरू म यो गर्छु, त्यो गर्छु, यो गर्न सक्छु भन्ने कुराहरू छैन।
अनि त्यसलाई प्रवृत्ति भन्दा पनि स्थानीय सरकारका जिम्मेवार मान्छेबाटै कुरो बाहिर आउँछ, स्थानीय सरकारका जिम्मेवारबाटै उजुरी जान्छ, निवेदन जान्छ भने यी कुराहरू चाहिँ बाहिर ल्याउनै पर्ने हुनै पर्ने कुरा हुन्।
त्यो कुराहरू
त्यो चाहिँ खास त्यसलाई सामान्य पनि मान्न सकिँदैन नि त्यसलाई खास।
सामान्य बोलेर नै होइन, त्यो कुराहरू सामान्य बोलेर कुनै पनि अभिव्यक्ति गरेर लिने भन्दा पनि नीतिगत कुराहरू भयो कि भएनन् भन्ने कुराहरू, निर्णयगत कुराहरू भयो कि भएनन् भन्ने कुराहरू नै ठुलो हो। मलाई लाग्छ त्यो भएको छैन है। तपाईँले भने जस्तो गरिकन दुईवटा समिति अब यसो यसो एउटाको एउटा एउटा त्यो भएको छैन। थोरै अब आफ्ना के अरे सबैले गुनासाहरू आफ्नो अभिव्यक्ति राख्न पाइयो, नराख्ने कुराहरू पनि होइन। स्थानीय सरकार हो, स्थानीय सरकारमा एक्जुअल सबैको एक खालको राम्रा कुराहरू पनि नराम्रा कुराहरू पनि त्यहाँभित्र छलफल गरेर अगाडि जान्छ। अब थोरै कुराहरू उठ्दा बित्तिकै यहाँ मैले अघि नै भनिहालेँ, नीतिगत निर्णय नहुँदै अब एक खालको त्यो बाहिर आउनु गाई गुई आउने कुराहरूलाई मलाई लाग्छ त्यो खासै मुख्य लाग्दैन मलाई। किनभने समस्याहरू नै आएर टट्काएर पुरै कार्य नै बन्द भइहाल्यो भने एउटा कुरा हो, नत्र भने नीतिगत मलाई लाग्छ व्यक्तिगत कसैको आकाङ्क्षाहरू केही होला, कसैको आकाङ्क्षाहरू केही होला, मेरो फरक होला, तपाईँको फरक होला, तर मुख्य एजेन्डाहरू मलाई लाग्छ अहिलेसम्म मलाई अवरोध आएको छैन। त्यही भएर नै मलाई लाग्छ समयमा नै हामीले यो कार्य गर्न सफल भएका छौँ।
तर तपाईँलाई अवरोध नआए पनि भित्रभित्र त अब तपाईँ त प्रमुख प्रशासक अधिकृत भइसकेपछि यस्ता आरोप पनि आएका छन् होला नि, अब नागरिकले भन्छन् होला, जनप्रतिनिधिले भन्छन् होला। अब यो हुन त स्थानीय सरकार सञ्चालन ऐन 2074ले नै तपाईँलाई गाउँपालिकाको अध्यक्ष अथवा प्रमुखले को निर्देशनमा भनेर अधिकांश बुँदाहरू त्यसैसँग सम्बन्धित छन्।
हजुर हजुर,
तर पनि पूर्ण 100मा 100 अध्यक्षको मान्न लायो भन्ने पनि आरोप त यहाँ कति छ कति छ होइन। शिक्षा समिति गठन गर्ने बेला पनि आफू पनि त्यही हो, अर्को त्यो के कार्यक्रम गर्ने बेला पनि त्यही हो भन्छन्, तर विधानमा के अरे निर्देशिकामा हुन चाहिँ त्यो छ, तर बाहिर चाहिँ त्यो त आरोप त थुप्रो लागिरहेछ त अहिले पनि।
यो कुराहरू मैले अघि नै तपाईँलाई भनिसकेँ। कुनै पनि हामीले गोल एउटा तयारी गर्ने हो, लक्ष्य तयारी गर्ने हो। अब अब्जेक्टिभमा जाँदै गर्दाखेरि स्टेप बाई स्टेप जाने हो नि, यात्रा गर्दै गर्दाखेरि थुप्रै खालका समस्याहरू आउँछन्, तर अन्तिम गोलसम्म पुग्न सकियो कि सकिएन त्यो नै ठुलो कुराहरू। अब आरोप प्रत्यारोप यसो एउटा कुरा स्थानीय सरकार भइसकेपछि जति सङ्घ सरकार र प्रदेश सरकारको आलोचना हुन्छ, के अरे जति स्थानीय सरकारको हुन्छ सङ्घ सरकार र प्रदेश सरकारको हुँदैन। यो चुलोको सरकारको जनताका पनि त्यति इच्छा आकाङ्क्षाहरू हुन्छन्।
होइन, प्रदेशको आलोचना त्यति हुँदैन, प्रदेशको आलोचना हुँदैन, सङ्घीय सरकारको त हरेक दिन हरेक दिन आलोचना हुन्छ, हरेक दिन आलोचना हुन्छ, हरेक बैठकको निर्णय सार्वजनिक हुन्छ सङ्घीय सरकारको।
स्थानीय सरकार र स्थानीय हजुर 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 हजुर
प्रदेश सरकारको बरु अब त्यहाँ अलिकति कम हुन्छ, काम पनि थोरै हुन्छ जस्तो लाग्छ, त्यो कारणले पनि आलोचना कम हुन्छ।
हजुर
स्थानीय सरकार र केन्द्रीय सरकारको आलोचना हरेक दिन हरेक बखत हुन्छ
हजुर हजुर होइन, मैले अघि तपाईँले भने जस्तै गरिकन अब एकलौटी गयो एउटाको मान्यो, त्यो एक्चुअल बाहिरबाट हेर्दाखेरि देखिन्छ। अब हरेक हिसाबले आस्थाको हिसाबले मान्छेले कसैले कतै लगायो, हिजो एउटा लगाउँथे, अहिले एउटा लगाउँथे, भोलि हामी कर्मचारी भइसकेपछि एक खालको नीतिले एउटा निर्देश गरेको कुराहरू छ, त्यो निर्देश गरेको कुराहरूमा जानै पर्छ। इभन म यो जिम्मेवारीमा थिएन भने पक्कै पनि त्यो हुँदैन थियो। अहिले मैले एउटा हरेक कार्य सञ्चालन गर्ने कुराहरूमा त्यतिकै जो जससँग सम्बन्ध राख्दछ त्यतिकै लेखिँदैन। अब मानौँ अध्यक्षसँग भएको कुराहरू अध्यक्षसँग समन्वय गर्नुपर्ने हुन्छ, उपाध्यक्षसँग भएको कुराहरू उपाध्यक्षसँग समन्वय गर्नुपर्ने हुन्छ, वार्ड अध्यक्ष वार्ड लेभलको छ भने वार्ड अध्यक्षसँग समन्वय गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन कार्यपालिका सदस्यज्यूहरूको कार्यपालिका सदस्य, एकजियल स्थानीय सरकारसँग सबै खालका जुन खालका समस्याहरू, जुन खालका हामीसँग काम कार्यहरू हुन्छ उहाँहरूसँग परस्पर सम्बन्ध राखेरै अगाडि बढ्नुपर्छ। इभन त्यो भएन भनेपछि मलाई लाग्छ हरेक, मैले अघि नै भनिसकेँ, तपाईँले भने जस्तै गरिकन त्यो छैन, त्यो थिएन, त्यो भएको भए मलाई लाग्छ यो पनि हुँदैन थियो। किनभने स्थानीय सरकार भनेपछि एकजियल युनिट बनेरै भएको। अहिले मैले एउटा तपाईँले भन्दै मैले गरेँ भने होइन, यो एकजियल हाम्रो यहाँ दुईवटा तिनवटा पाटा पक्ष छ। पहिलो त स्थानीय सरकारको, स्थानीय सरकारले कुनै पनि नीति निर्माण गर्ने कुराहरूमा समयमै उहाँहरूले गरिदिनु भयो भनेपछि, कुनै पनि एक खालको निर्णय गर्ने कुराहरू उहाँहरूले गरिदिनु भयो भनेपछि कार्यान्वयन गर्ने कुराहरूमा मैले एकजियल हाम्रो के अरे कर्मचारी एउटा ब्युरोक्रेट वर्गलाई एउटा त्यतिकै त्यही तरिकाले अगाडि बढाउनुपर्छ। मात्रै नीति निर्माण गरेर मात्रै पुग्दैन, त्यसलाई कार्यान्वयन गर्ने कुराहरू पनि एकदम कर्मचारी साथीहरूले पनि त्यत्तिकै जति स्थानीय सरकार त्यत्तिकै भूमिका, स्थानीय के अरे कर्मचारी साथीहरूको पनि त्यत्तिकै छ, सबै एउटा शाखाहरूको त्यत्तिकै भूमिका छ। त्यस्तै गरेर हरेक समस्याहरू आउँछन्, त्यो कुराहरूलाई स्थानीय सरकार र पछिको एक खालको अर्को भनेको के हो, यहाँको राजनैतिक दल, राजनीतिक दलको पनि हरेक समस्याहरू आइसक्यो, उहाँहरूसँग पनि मैले समन्वय सहकार्य त्यत्तिकै गरेको छु। त्यही कारणले गर्दाखेरि पनि मलाई लाग्छ सबै ठाउँबाट साथ सपोर्ट भएकै कारणले गर्दाखेरि यतिखेर यो सबै कामहरू सम्पन्न गर्न सकिएको हो।
अन्त्यमा अब तपाईँले सुशासनको कुरा गर्नुभयो, यो कर्मचारी प्रशासनको कुरा गर्नुभयो, आउँदोमा गर्नुभयो।
हजुर
अब मैले विगतलाई कोट्याउँदै गर्दाखेरि जस्तै विद्यालयको कुरा गर्ने हो भने पर फागुनमा स्कुल लाग्छ, चैतसम्म वैशाखसम्म पनि केही शिक्षकहरू आउँदै थिए, तर त्यो बाँकी त्यो तलब दिन मिल्छ कि मिल्दैन अथवा काम अनुगमन पनि गर्दै थिए, त्यहाँ के के गर्दै थिए एउटा कुरा भयो।
हजुर
अनि अर्को कुरा तपाईँकै कर्मचारीकै तपाईँको प्रशासनको कुरा गर्ने हो भने सचिवहरू प्रायः त यहाँ बसिया देखिँदैन।
हजुर,
अनि प्रशासनमा पनि त अब मैले अस्ति पनि कुरो उठाएको थिएँ त्यहाँ तपाईँकै कार्यक्रमको बेलामा, जो यो प्रशासनमा धेरै कर्मचारीहरू बाहिर हुने, कहिलेकाहीँ त तपाईँको कार्यालय सहयोगी बाहेक त अफिसमा कोही पनि हुँदैन। अब यसलाई चाहिँ तपाईँले सुधार गर्नको लागि तपाईँको सुधारका योजनाहरू के छन्?
यो कुराहरूलाई तपाईँले भने जस्तै गरिकन पक्कै 100% म त्यसमा समर्थ छैन। किन छैन भने अब हामीले टिचरकै कुरा गर्नुभयो, तपाईँले वैशाखका कुरा गर्नुभयो, यसपालि हाम्रो आफ्नै स्ट्राटेजी थियो, सबै कुराहरू भन्न मिल्ने नमिल्ने पनि हुन्छ त्यो कुराहरूमा। मलाई लाग्छ तपाईँले वैशाख भन्नुभयो, यसपालि फागुनको मसान्तभन्दा पछाडि कोही टिचर रहेन, कुरा नै फागुनको हाम्रो पहिलो थियो, त्यसपछि स्टार्ट हामीले स्टेप बाई स्टेप थियो हामी गएको हो नै त्यो हजुर हजुर
अनि मैले गएको वर्ष मैले भने त मैले गएको वर्षको कुरा गरेँ, मैले कोट्याएँ, मैले त्यस्तो थियो त्यति बेला केही पनि भएन, अब के हुन्छ भनेको।
होइन। अब मैले अघि नै भनिसकेँ, सबै कुराहरूमा 100मा 100% एकैपल्ट सुधार ल्याउन गाह्रो छ। सबै कुराहरूमा हामीसँग मैले अघि नै भनिसकेँ यहाँको स्थानीय स्रोत साधन पनि त्यतिकै हुनु पऱ्यो, हामीसँग उपलब्ध जनशक्ति पनि त्यतिकै हुनु पऱ्यो। अहिले तपाईँले सचिवको कुराहरू गर्दै गर्दाखेरि पनि अब यसो छ, मान्छेले अघि नै भन्ने अब सबैका आफ्ना व्यक्तिगत समस्याहरू पनि हुन्छन्, अब उहाँहरूले पाउनुपर्ने आफ्नो एउटा सहुलियत अधिकारको कुराहरू पनि हुन्छन्, बिदाका कुराहरू पनि छन्। कर्मचारी भन्दा बित्तिकै त्यो के अरे 12 महिना बस्नुपर्छ भन्ने कुराहरू पनि हुँदैन, त्यहाँभित्र उहाँहरूको अधिकार प्रयोग गरेर आफ्नो सदुपयोग पनि गर्नुपर्छ। हाम्रो घर परिवार पनि सबैको छ, कसैको केही समस्याहरू आउँछ, कसैको केही समस्याहरू आउँछ। अब प्रायः जसो मैले भने योभन्दा पहिलाको कुराहरूमा एक खालको हामीसँग गाउँपालिकाको प्रशासनिक एक खालको त्यो मोडलै थिएन कि अहिले आउँदाखेरि लगभग लगभग हामीसँग एक खालको शाखा, प्रत्येक शाखाहरू विस्तार गरिसक्यो। अब शाखा विस्तार गरिसकेपछि शाखा सुधारतिर लाग्छौँ। अब हामीले, अब मैले भने मैले यो गर्छु त्यो गर्छु भन्दा पनि कसरी हुन्छ सुधारतिर सुदृढीकरण गरेर लैजाने कुराहरू। शिक्षामा तपाईँले न्युज लेख्नुभएको थियो सट्टा टिचर कुराहरू अहिले भेटाउनु भएको छैन नि। कुनै पनि कुराहरू हामीले एक खालको निर्णय गरिसक्यो त्यसलाई कार्यान्वयनतिर निर्णय धेरै गर्न आवश्यक छैन, थोरै गरेर पनि त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा मैले सबैभन्दा त्यसमा जोडतोड हुन्छ। त्यो कुराहरूमा अब सबै स्थानीय सरकारको त्यत्तिकै साथ सपोर्ट चाहिन्छ। त्यस्तै गरिकन के अरे कर्मचारी ब्युरोक्रेट वर्गको पनि त्यत्तिकै साथ सपोर्ट चाहिन्छ। सकभर अब जति सक्यो यो वर्षसम्म एक खालको गर्न सकिएको छ। आउँदो वर्षमा यदि म यो पदमा रहेँ भने अझ सुधार गरेर लैजाने कुराहरूमा जुन ठाउँमा एक खालको ग्यापिङ छ त्यो कुराहरूलाई अवश्य पनि सुधार गरेर लैजाने एक खालको प्लानिङ।
अब अन्तिममा गर्ने कुरा नै गरौँ, योभन्दा अगाडि अब हुनसक्छ भन्ने कुरा भयो।
हजुर
जस्तै तपाईँ नीति विधिमा अगाडि बढ्ने, योभन्दा अगाडिको सरकारमा पनि तपाईँ स्वास्थ्य संयोजक हुनुहुन्थ्यो।
हजुर
अब नीतिलाई फलो गर्दै गर्दाखेरि यहाँभन्दा अगाडि अब यो कार्यकर्ता भर्ती बनाइयो, अघिल्लो सरकारमा पनि यसरी त्यो नारा बजेको थियो।
हजुर
अब यहाँभन्दा अगाडिका 2 वर्ष पनि नारा बज्यो होइन।
हजुर।
अब त्यो करार कर्मचारीको भर्ना अथवा त्यो विधि प्रक्रिया अनुसार जान्छ कि अथवा त्यही भर्ना प्रक्रियामै जान्छ? अब
होइन, अब भर्ना गर्नु पर्यो भने बाँकी छैन, अब भर्ना गर्नु पनि बाँकी छैन, किनभने हामीले ओएमएन सर्वेभित्र जुन खालको परेको छ एक खालको कर्मचारीहरू हामीसँग सेट भइसकेको छ। ओएमएन सर्वेभन्दा बाहिरको अब मानौँ एउटा वार्डमा एउटा कम्प्युटर अपरेटर अहिलेको रहेको भने कम्प्युटर अपरेटर र एउटा कार्यालय सहयोगी छ, त्योभन्दा बाहिरको कुराहरू हामीले राखेको छैन, हुँदा पनि हुँदैन। अब अन्य पालिकाको कुराहरू पनि लगभग लगभग हामीसँग शाखा स्थायी कर्मचारी लगभग परिपूर्ति भइसकेको छ, हामीले त्यो भर्ती गर्ने अवस्था पनि छैन। मलाई लाग्छ योभन्दा पछिको कुराहरूमा हामीले नयाँ कर्मचारी भर्नै गर्नुपर्ने, भर्ती गर्नुपर्ने मलाई छैन जस्तो लाग्छ। जुन खालको अहिले हाम्रो एक खालको ओएमएन सर्वे अनुसारको जनशक्ति छ त्यसलाई नै सही रूपमा परिचालित गर्ने, समयमा नै उनीहरूलाई एउटा के अरे कार्य सञ्चालन गर्नेतिर हामीले अब लगत्तै हामी अगाडि बढ्ने।
त्यसो भए नयाँ कर्मचारी भर्ना गर्नेमा कुनैमा पनि छैन, कार्यालय सहयोगी बाहेक अरू छैन।
नयाँ कर्मचारीहरू अब भर्ना हुँदैन, छैन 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 छैन। हामीसँग जुन खालको अहिले छ त्यही नै हामीले कन्टिन्युटी दिने हो, बरु त्यसलाई सक्रिय रूपमा कसरी लैजाने अहिले निरन्तरता नै लिने हो, हामीले भर्ती गर्ने अर्को गर्ने भन्ने छैन।
त्यसो पहिलेकालाई नै निरन्तरता दिने हो। त्यसो पहिलाका कति रहेछन् त अब थाहा पाउन, पहिला त बाहिर हुने त थाहा भएन, पहिलाका कति रहेछन्, खास कति नियुक्ति गरिया रहेछन्, कति तलब गएछ, अब पुरानो त दिनै पर्यो होला तपाईँलाई, बाध्य भएर निर्णय त्यस्तो थियो,
होइन, योभन्दा पहिलेको कुराहरूमा अब यति त्यति मैले भन्न सक्ने अवस्था छैन। योभन्दा पहिलेको कति थियो बाँडेको कति थियो त्यसम्म त्यतिर जान्नु।
तर तलब बाँड्ने बेला त थाहा भयो होला अब तपाईँलाई।
अहिले मैले भनिसकेपछि अहिलेको कुराहरूमा मैले अघि नै भने ओएमएन सर्वेभन्दा बाहिरको रहँदैन। वार्ड लेभल र पालिका लेभलमा जुन खालको आवश्यकता छ त्योभन्दा धेरै रहँदैन। करार कर्मचारी एकदम न्यून हुन्छ, कम हुन्छ, किनभने प्रायःजसो अब जति छ अहिलेसम्मको पेरोजोको कुराहरू छ, सिस्टमभन्दा बाहिर जाँदाखेरि त्यो खालको एउटा आउँछ। हामीसँग गर्न सकिन्छ, स्थानीय सरकार स्वायत्त सरकार हो, थुप्रै खालका के अरे नीति निर्माणहरू त्यसको तयारी गर्न सकिन्छ, तर हामीसँग स्थानीय स्रोत साधन एक खालको हुनुपर्छ, स्रोत हुनुपर्छ। स्थानीय स्रोत छ भने कार्यविधि बनाएर जुनसुकै खालका स्थानीय सरकारले हामीले यो गाउँठाउँको आवश्यकता अनुसार गर्न सकिन्छ। तर हामीसँग जो स्थानीय सरकारको स्थानीय स्रोत एकदम पुँजी कम छ, छैन हामीसँग, जिरो छ भन्दा पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीसँग।